मानव बेचबिखन कुनै पनि व्यक्तिको इच्छा विपरीत धम्कीको प्रयोग, जबरजस्ती तथा धोकाद्वारा कुनै प्रकारको शोषण, घरेलु काम, मानव अङ्ग झिक्ने, वेश्यावृत्ति वा अन्य कुनै प्रकारको यौन शोषण गरिन्छ भने त्यो नै मानव बेचबिखन हो। यो समस्याबाट नेपाल पनि प्रभावित भइरहेको छ। मानव बेचबिखनको प्रकृति दिन प्रतिदिन बदलिँदो अवस्थामा छ। गरिबी, सूचनाको अभाव, लैङ्गिक हिंसा, उच्च महत्त्वाकांक्षा जस्ता कारणहरूले मानव बेचबिखनको जोखिममा परेका विभिन्न अनुसन्धानहरूले देखाएको छ। बदलिँदो समयमा मानव बेचबिखनभित्र चेलीबेटी बेचबिखन, बालबालिकाको बेचबिखन र मानव अङ्ग बेचबिखनलाई समेत समेट्ने गरिएको छ। नेपाली चेलीहरूलाई ललाई फकाई विभिन्न प्रलोभनमा पारी भारत, चीन लगायत खाडी मुलुकहरूमा पुर्याई इच्छा विपरीतका कामहरू तथा यौन क्रियाकलापमा सामेल गराइनुलाई चेलीबेटी बेचबिखन अन्तर्गत लिने गरिन्छ। हिजो आज ग्रामीण क्षेत्रका महिला जो घरेलु हिंसाबाट पीडित छन्, उनीहरूलाई विवाह गर्ने बहानामा भारततर्फ लगेर बेच्ने गरेका घटना धेरै घट्ने गरेका छन्। पारिवारिक सम्बन्धमा खलबल आए पश्चात अन्यत्र सहारा खोज्ने महिला बेचबिखनका शिकार हुने गरेका छन्। यसरी हेर्दा समाजमा बढ्दै गइरहेको चेलीबेटी बेचबिखनको मुख्य कारणमा गरिबी, सामाजिक भेदभाव र असमानता, शैक्षिक असमानता, जनचेतनाको कमी, लैङ्गिक विभेद र घरेलु हिंसा विद्यमान रहनु, बिग्रँदो पारिवारिक अवस्था, अव्यवस्थित तथा अनियन्त्रित सहरीकरण बढ्दै जानु, रोजगारको अवसरमा कम हुनु, खुला सिमाना आदि रहेका छन्। बेचबिखनका घटनाले पीडितलाई मात्र नभएर बालबच्चा, घर परिवार, समाज एवं राष्ट्रका सम्पूर्ण मानव मस्तिष्कमा नै नकारात्मक प्रभाव पार्ने गर्दछ। पछिल्लो समयमा वैदेशिक रोजगार प्राप्तिको आकर्षणले गर्दा मानव तस्करीले महिलाहरूलाई भारत मात्र नभएर विश्वका विभिन्न स्थानहरू, खाडी मुलुकहरू, जापान, हङकङ, कोरिया आदिमा पठाउने र बेच्ने गरेको पाइएको छ। अपराधमा संलग्न व्यक्तिहरूले गाउँका सोझा युवतीहरूलाई प्रेमजालमा फसाई नक्कली विवाह बन्धनको नाटक गरी बेचबिखन गर्ने गरेको पनि पाइन्छ। यसरी विवाह गर्दा युवतीका बाबुआमा तथा आफन्तहरूलाई प्रलोभनमा पारी राजी खुसी गराउँछन् भने कैयौँ विवाह युवतीको राजी खुसीमा मात्र पनि हुने गरेको पाइएको छ। यसरी विवाहपछि देशभित्रका सहर बजार तथा देश बाहिर घुम्न जाने, काम गर्न जाने आदि बहानामा बेचबिखन गर्ने गरेका छन्। गाउँघरमा सोझा र राम्रा युवतीलाई मात्र होइन, पढेलेखेका सहर बजारका युवतीलाई फिल्म र सर्कसमा खेल्ने बहानामा विभिन्न प्रलोभनमा पारी स्वदेश तथा विदेशमा लगी बेच्ने गरेको पाइएको छ। अप्ठ्यारोमा परेका आफन्त तथा परिवारबाट छुट्टिएका युवतीहरूलाई सहयोग गर्ने तथा आफन्तहरूलाई भेटाइदिने बहानामा सोझा युवतीहरूलाई तिम्रो आफन्तले बोलाएको छ, मसँग आउनु भनेको छ भन्ने जस्ता झुट्टा बहाना बनाएर गाउँघरदेखि देशभित्र तथा बाहिर लगी बेचबिखन गर्ने गरेको पनि पाइएको छ। त्यस्तै कहीँ कतै लागु औषध वा नशालु पदार्थ सेवन गराएर बेहोस पारी देशभित्रका सहर बजार वा देश बाहिर पनि बेचेका घटनाहरू पनि आउने गरेका छन्। चेलीबेटी बेचबिखन समस्यालाई समाधान गर्नका लागि अपनाउनु पर्ने उपायहरूलाई बुँदागत रूपमा यसरी पनि व्यक्त गर्न सकिन्छ। महिला मैत्री सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गरी महिलाहरूलाई आत्मनिर्भर हुने वातावरण सिर्जना गर्नु, महिलाहरूलाई निशुल्क तथा अनिवार्य शिक्षाको व्यवस्था गर्नु, गाउँ गाउँसम्म बेचबिखन विरुद्ध कार्यक्रमहरू सञ्चालन गर्नु, बेचबिखनका लागि दलालले अपनाउने हत्कण्डाका बारेमा सञ्चार माध्यम, नागरिक समाज, मानवाधिकार कर्मी सबैको पहलमा गाउँ गाउँसम्म जनचेतना विस्तार गर्ने, गरिबी निवारणका लागि साना साना उद्यमशीलतामा महिलालाई सामेल गर्न राज्यले विशेष कार्यक्रम र सहुलियत प्रदान गर्ने, सहरी क्षेत्रमा मौलाउँदै गएका डान्स बार, होटलहरूमा हुने यौन धन्दालाई रोक्न विशेष योजनासहितका कार्यक्रमहरू सञ्चालन गर्नु र यस्ता व्यवसायमा महिलाहरूको प्रयोगको अवस्थाको नियमित अनुगमन गर्ने, नेपाल भारत खुला सिमानामा कडाइका साथ जाँचपाँचको व्यवस्था गर्ने, चेलीबेटी बेचबिखनमा संलग्नलाई कडाभन्दा कडा कानुनी उपचारको व्यवस्था गर्ने, महिला हिंसा र घरायसी हिंसाका घटनाहरू रोक्नका लागि स्थानीय प्रशासनले कडाइका साथ सक्रियता देखाउने र दोषी उप कडा कानुनी उपचार गर्ने